दर्शकबिन, स्थानीय तहमा हुने विवाद भनेका धेरै ठुला हुँदैनन्। स्थानीय तहमै सामूहिक छलफल र मेलमिलाप गरेर त्यस्ता समस्या वा विवादहरू निरूपण गर्न सकिन्छ। तर अझै पनि कतिपय स्थानीयवासीहरू जिल्ला तहसम्म पुग्ने गरेको देखिन्छ। स्थानीय तह गठन भइसके पश्चात मेलमिलापका लागि स्थानीय तहमै न्यायिक समिति गठन भएको छ। कुनै पनि स्थानीय तहको उपप्रमुखको संयोजकत्वमा भएको स्थानीय तहको मेलमिलाप वा न्याय निरूपणका लागि गठन भएको न्यायिक समितिले त्यस्ता समस्याहरू समाधान गर्दै पनि आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले भने आफ्नो वडामा भएका त्यस्ता समस्याहरू सामूहिक रूपमा छलफल गर्ने र मेलमिलापमा लैजाने नीति अनुरूप न्याय चौतारी सुरुवात गरेको प्रसङ्ग यहाँहरूलाई जानकारी गरायौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले भने आगामी आर्थिक वर्ष 2081-82 का लागि वडाभित्र गर्नुपर्ने विकास निर्माण लगायतका कामहरूमा वडावासीहरूसँग योजना तर्जुमाका लागि छलफल गरेको छ अनि चालु आर्थिक वर्षमा भएका विकास निर्माणलाई सार्वजनिकरण गर्दै सार्वजनिक कार्यक्रम गरेको छ, सार्वजनिक सुनवाई गरेको छ। यसले वडाले गरेका विकास निर्माणका काम आम नागरिकसम्म पुग्नेछ भने आगामी आर्थिक वर्षमा आम नागरिकहरूको आवश्यकता के हो सोही अनुरूप विकास निर्माणका योजनाहरू बन्नेछन्। अबको पालामा भने वडा नम्बर 8ले गरेको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले आगामी आर्थिक वर्ष 2081-82 को लागि स्थानीयवासीहरूसँग योजना तर्जुमा छनौट एवं बजेट निर्धारण सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्षका लागि योजना छनौट एवं चालु आर्थिक वर्षमा वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माण लगायतका कार्य वडावासीहरूसम्म पुर्याउने र त्यस्ता कार्यहरू वडावासीहरूको गुनासो, सुझाव लगायतका विषयमा जानकारी लिने उद्देश्य अनुरूप सार्वजनिक सुनवाई गरेको हो। कार्यक्रममा स्थानीयवासीहरूको समस्या र समाधान गर्न वडा सधैँ तत्पर भएको जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले वडावासीहरूको सुझाव तथा जिज्ञासाहरू मार्ग निर्देशनका रूपमा लिएको स्पष्ट पार्नुभएको थियो।
काम गर्दै गर्दाखेरि पुरानो पुरातात्विक कुराहरू, यहाँको सम्पदाहरू पुनर्निर्माणकै विषयमा बढी जोड दिएको छु। त्यो पुनर्निर्माण गर्ने क्रममा जतिवटा फल्चाहरू सकिएको छ, तपाईँहरूले देख्नु भएको छ, त्यो फल्चाहरूको पुनर्निर्माण काम सुरु गरेको छु। त्यसै गरी बाटोको कुरा छ, हामीले सम्भव भएसम्म, हामीलाई जानकारीमा आएसम्म बाटोहरूको काम पनि हामी निरन्तर अगाडि बढाउने प्रयत्न गरिराखेकै छौँ। त्यसै गरी इनारको कुरा छ, इनार पनि उत्खनन गर्ने काम हामीले अगाडि बढाएका छौँ। हामीले गर्ने कामहरूमा ढलको काम भयो, बत्तीको काम भयो, यसलाई निरन्तर अगाडि बढाइ नै राखेका छौँ। तपाईँहरूकोमा त्यस्तो केही छ भने अगाडि जानकारी गराइदिनु होला। त्यसै गरी सुरक्षाको हिसाबमा सिसी क्यामेराहरूको कुरा छ, त्यो सिसी क्यामेराहरू पनि हामीले सकेसम्म छुट्टा छुट्टै ठाउँमा मोनिटर राखेर चलाइराखेको सिसी क्यामेरालाई यो आर्थिक वर्षको अन्त्यदेखि सुरु हुने गरी हाम्रो नयाँ बिल्डिङ, यो जुन कार्यक्रम गरिरहेको ठाउँ छ त्यसको पछाडि बनेको नयाँ बिल्डिङमा सबै मोनिटर एकै ठाउँमा हुने गरी यहाँबाट निगरानी गर्ने गरी हामी छुट्टै कोठाको व्यवस्था गरेर।
सार्वजनिक सुनवाई तथा योजना छनौट कार्यक्रममा वडावासीहरूले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका कार्यहरू, सार्वजनिक जग्गा संरक्षण, बाटो निर्माण र सडक व्यवस्थापन, गौरीघाट डुबान क्षेत्र सम्बन्धी ध्यान दिनुपर्ने, सुरुङमार्ग सम्बन्धी सम्बोधन हुनुपर्ने, पुल निर्माण, स्वास्थ्य सेवामा सुधार, भौतिक निर्माण, सार्वजनिक विद्यालयको गुणस्तरमा ध्यान दिनुपर्ने, रात्रिकालीन समयमा पैदल यात्रीको सुरक्षा हुनुपर्ने, पुस्तकालय, क्लब भवन, विश्राम स्थलको व्यवस्थापन हुनुपर्ने, महिलाहरूको लागि सिप र तालिमको व्यवस्था गरिनुपर्ने, खेलकुद क्षेत्रको स्तर उन्नतिका लागि पहल गर्नुपर्ने र सम्पदा संरक्षणमा इतिहासको संरक्षण गर्नुपर्ने लगायतका विभिन्न सुझाव तथा गुनासाहरू राख्नुभएको थियो।
बर्खाभरि हामीले चाहिँ ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ जहिले पनि डुबान भएर त्यो एरियामा। गौरीघाटमा।
त्यहाँबाट पुल छैन। हामीले एउटा चाहिँ प्रदेशबाट ल्याएको बजेटले चाहिँ ट्रस ब्रिज राखेका थियौँ। त्यो ट्रस ब्रिजमा त्यति चाहिँ सहजै छैन, तर नहुनुभन्दा हिजो बाँसको थियो, अहिले फलामको भएको छ। अब चाहिँ ढलानको हुन्छ भन्ने आशा चाहिँ गरेका छौँ।
नाच समुदायहरूको चाहिँ हामीले एउटा चाहिँ पुस्तकालय चाहिँ एउटा चाहिँ व्यवस्थित गरिदिनु भयो भने हाम्रो नाच समुदायहरूको जुन हाम्रो यो लाइब्रेरी एउटा पनि हामीले त्यहाँ खोल्ने एउटा चाहिँ हाम्रो चाहिँ निर्णय भएको कारण त्यो लाइब्रेरीको लागि पनि एउटा चाहिँ गरिदिनु हुन चाहिँ हामी।
बार राखेर सबतिर बन्द छ, हामीलाई हिँड्न पनि अप्ठ्यारो परिरहेको छ। र पशुपतिका हाम्रा चारैतिर 9 ढोकाहरू थियो, त्यो 9 ढोकामा अहिले जुन विभिन्न ढोका नयाँ ढोकाहरू बनेको छ।
बस्ती बढेको हिसाबले धरको क्यापेसिटी पनि कम छ। त्यो धरको क्यापेसिटी कम भएकोले धर पनि नयाँ फेर्नु पर्यो। त्यो बाटो पुनर्निर्माण होस् र धर पनि राखियोस्। र यतापट्टिको बालकुमारीको बाटोमा पनि ढुङ्गा छापिएको छ।
यस क्षेत्रको बाटोदेखि सबै घेराबन्दी गरेको छ, त्यो विषयमा म भन्न चाहन्छु। त्यसो भए योभन्दा अगाडि सामान्य अदालतबाट यहाँको परम्परागत भएन, यहाँको बार लगाएको जुन फलामे बारहरू लगाएको छ त्यो हटाउ भनेर आदेश भएको भन्ने कुरा सुन्न आएको छु।
हामीले खोट मात्रै निकाल्छौँ तर उहाँहरूले गरेको कामको हामी प्रशंसा कहिले पनि गर्न सक्दैनौँ के। कसैले राम्रो काम गर्दैछ भने त्यसलाई सपोर्ट गर्ने बानी गरौँ, त्यसलाई विरोध गर्ने बानी नगरौँ। र पहिले पहिले जितेर आउनुभएकोले के गर्नुभएको थियो र अहिले आउनेले के गर्नुभएको छ त्यसलाई मूल्याङ्कन गरौँ भन्दै।
त्यस्तै आगलागी भयो भने त्यसको जिम्मेवारी को? ग्यास र फर्निचर सँगै नहोस्, त्यति मात्रै कुरा हो। हाम्रो वडाले केही सक्छ, अब व्यक्तिगत निवेदन हाल्नु पर्छ भन्नुहुन्छ भने त्यो चाहिँ हामीले व्यक्तिगत त कसैसँग रिसिमी छैन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले चालु आर्थिक वर्षमा वडाले गरेका विकास निर्माण तथा आगामी आर्थिक वर्षका लागि योजना तयार गर्न एवं वडाका काम पारदर्शिताका लागि वडावासी, स्थानीय प्रहरी प्रशासनका प्रतिनिधि एवं स्थानीय सरोकारवाला निकायहरूसँग सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले आफूले चाहेको बेलामा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हाम्रो काठमाडौँ सर्च गर्नुभयो भने त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।